वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट प्रत्येक दिन दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ यस युट्युब च्यानलको माध्यमबाट। र सर्वप्रथम दर्शकवृन्द आउनुहोस् आजको दिनको दैनिक पञ्चाङ्गको कुराकानी गरौँ। र आज मिति 2082 साल कार्तिक महिनाको 26 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् बुध देवता अर्थात् बुधबार रहेको छ। मङ्सिर कृष्ण पक्ष अष्टमी तिथि र साथै अश्लेषा नक्षत्र, शुक्ल नाम गरेको योग, बालव नाम गरेको करण, कर्कट राशिमा चन्द्रमा अहोरात्र परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्तको कुराकानी गरौँ भने 11:25 देखि 12:08 सम्मको रहेको छ। राहुकालको कुराकानी गरौँ भने 11:47 देखि 1:08 सम्मको समय रहेको छ। दर्शकवृन्दहरू, आजको दिनको यदि बार बेला चक्रको कुरा गरौँ भने शुभ बेला, लाभ बेला र अमृत बेलाको प्राप्ति 6:23 देखि 7:44 सम्म शुभ बेला, अमृत बेला 7:44 देखि 9:05 सम्मको। आजको दिनको यदि ग्रहगोचरको स्थितिको कुरा गरौँ भने दर्शकवृन्दहरू, चन्द्रमा र बृहस्पति कर्कट राशिमा हुनुहुन्छ, केतु कन्या राशिमा, सूर्य र शुक्रको कम्बिनेसन बन्दैछ तुला राशिमा, मङ्गल बुधको कम्बिनेसन बन्दैछ वृश्चिक राशिमा र शनि राहुको कम्बिनेसन बन्दैछ कुम्भ राशिमा। यो रह्यो आजको दिनको सम्पूर्ण ग्रहगोचरको स्थिति। दर्शकवृन्दहरू, अब ढिला नगरी आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा अरूको भावनाको पनि सम्मान गर्नुहोस्। अरूले कस्तो कुरा गर्दै हुनुहुन्छ त्यो कुरालाई पनि ध्यान दिनुहोस्। अरूको फिलिङ्सको, अरूको विषयवस्तुको, अरूको बोलीको पनि मर्यादा राखेर कार्य गर्नुहोला र सबैलाई सकेसम्म सहकार्य गर्दै सबैलाई सँगै लिएर जाँदै कार्य गर्नुभयो भने सफलताका योगहरू बन्नेछन्। मार्केटिङ सेक्टरमा राम्रा योगहरू निर्माण भएका छन्। नोकरी वा पेसामा आइरहेका बाधाहरू अवश्य पनि समाप्त हुनेछन्। केही समयदेखि समस्या जो चलिरहेका थिए ती समस्याहरूबाट मुक्ति मिल्नेछ। अड्किएको धन मिल्नाले र अड्किएका आर्थिक पक्षका कुराहरू क्लियर हुने भएको कारणले गर्दा आर्थिक स्थितिमा सुधारका योगहरू निर्माण बनेका छन् र प्रगाढ स्थिति बन्दैछ। आर्थिक क्षेत्रमा लाभका स्थितिहरू निर्माण भएका छन्। आजको दिन कुनै पनि काम गर्दै हुनुहुन्छ भने मर्यादित भएर गर्नुहोला। विशेष गरी यदि आर्थिक कार्य गर्दै हुनुहुन्छ भने त दिन तपाईँको लागि अति उपयोगी पनि साबित हुँदैछ। सो जति यदि तपाईँलाई फाइदा हुँदैछ भने हजुरले अलिक बढी हार्डवर्क गरेर भए पनि आजको दिन आफ्नो विषयवस्तुलाई स्ट्रङ बनाउने प्रयास गरौँ, मेहनत गरौँ, सफलताका योगहरू निर्माण गरौँ। आजको शुभ रङ पहेँलो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा दर्शकवृन्दहरू, धार्मिक वा सांस्कृतिक कार्यक्रमहरूमा भाग लिने सुन्दर सुअवसर तपाईँलाई प्राप्त हुँदैछ र केही कार्यहरू तपाईँका अगाडि बढ्नेछन्। अड्केका कार्यहरू अगाडि सुचारू रूपमा गति प्राप्त हुनेछ त्यहाँ र स्वास्थ्यमा सुधारका योगहरू निर्माण भएका छन्। कुनै प्रकारको दीर्घरोगी हुनुहुन्छ भने पनि आजको दिन अलिकति शान्ति मिल्नेछ तपाईँलाई। स्वास्थ्यप्रति राम्रा योगहरू निर्माण भएका छन्। मित्रहरूबाट, साथीभाइहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। आय स्रोतमा वृद्धिको योग देखा परेको छ र व्यापारको क्षेत्रबाट पनि केही शुभकर कुराहरू तपाईँको माध्यमबाट हुनेछन्। आज कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने विद्यार्थीवर्गहरूले विशेष गरी उत्साहमा वृद्धि छ, तर अति आत्मविश्वासमा पनि कुनै काम नगरौँ, यो कुराले विशेष ध्यान दिनुहोला। बाँकी पक्षहरू शानदार छन्। स्वास्थ्य सम्बन्धित कुराकानीले लिएर अलिकति खानपिनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आजको शुभ रङ निलो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यस्थलमा सहयोगीहरूबाट भने जस्तो साथ नमिल्ला, त्यसर्थ मन अलि अप्रसन्न हुन सक्छ, खिन्न हुन सक्छ। कुनै कुरालाई लिएर तपाईँ परेशान हुन सक्नुहुन्छ। आज मन अलि आजको दिन अशान्तमय वातावरण सृजना गर्दैछ। विद्यार्थीहरूको अध्ययन अध्यापनमा भन्दा घुमफिरमा धेरै मन लाग्छ र ठिक पनि हो। आजको दिन अलिकति आफ्नो मनलाई पनि हजुरले खुसी पार्ने प्रयास गर्नुपर्ने हुन्छ। विवादास्पद मामलाहरूबाट टाढा रहने प्रयास गरौँ। कुनै पनि प्रकारको व्यर्थका वाद विवाद नगरौँ। कुनै प्रकारको झै झगडा दङ्गा फसादमा नफसौँ र कुनै पनि प्रकारको विवादित विषयवस्तुमा आफ्नो हात नहालौँ आजको दिन विशेष गरी। र सकेसम्म कुनै पनि प्रकारको विद्रोह नगरौँ कार्यक्षेत्रमा र जसरी दिन चलिरहेको छ त्यसरी चल्न दिनुहोस्। सफलताका योगहरू बनेका छन्। आजको शुभ रङ सेतो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूबाट राम्रो सहयोग पाउन सकिनेछ। शत्रुहरू आफै किनारा लाग्नेछन्, शत्रुहरू आफै पन्सिनेछन्।
तर मेहनत गर्नु पर्यो सफलताको लागि। सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक परिणाम नै प्राप्त गर्नुहुन्छ। तर सवारी साधन चलाउँदाखेरि अलिकति सावधानी राख्नुपर्ने हुन्छ। सवारी साधनमा धन खर्चका योगहरू पनि आजको दिन निर्माण भएका छन्। मन हर्षित छ, प्रसन्न चित्त छ र कुनै पनि प्रकारको पार्टी इत्यादिमा तपाईँ आजको दिन जोइन गर्न सक्नुहुन्छ। धार्मिक क्रियाकलापमा सहभागिताका योगहरू बनेका छन्। सानोतिनो दूरीको यात्रा तपाईँको लागि लाभप्रद हुन्छ। व्यापार बिजनेसको क्षेत्रमा केही नयाँ सम्झौताहरू तपाईँले गर्नुपर्ला र केही अनुबन्धहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र कुल मिलाएर आजको दिन विद्यार्थी वर्गहरूमा पनि अत्यन्त श्रेष्ठ पद रहेको देखिएको छ। कुल मिलाएर दिन ठिक छ। आजको शुभ रङ हरियो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने आर्थिक विषयवस्तुलाई लिएर कुनै पनि योजना बनाउँदै हुनुहुन्छ भने सचेत रहनुहोस् अनि कार्य गर्नुहोला। वित्तीय मामलाहरूमा सावधानी राख्नै पर्ने हुन्छ, नभए ठुलो हानि वा नोक्सानीका योगहरू ग्रहहरूले निर्माण गर्न सक्छन्। सन्तानको भविष्यलाई लिएर तपाईँ चिन्ताबाट मुक्त हुनुहुनेछ। केही राम्रा योगहरू बनेका छन् र वैदेशिक विषयवस्तु अत्यन्त राम्रा बनेका छन् विद्यार्थी वर्गहरूको लागि। पारिवारिक जीवनमा सङ्घर्षका स्थिति निर्माण भएका छन् र फजुल खर्चबाट अलिकति जोगिने पनि प्रयास गर्नुपर्ने हुन्छ। व्यर्थको कुराकानीमा नलागौँ, व्यर्थको वाद विवादमा नपरौँ, यो कुराले लिएर विशेष सावधानी राखौँ। आफ्नो कार्यप्रति फोकस गरेर अगाडि बढ्नुभयो भने सफलताका सुन्दर योगहरू बनेका छन्। आजको दिन कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको विषयवस्तुलाई राम्ररी बुझेर अनि मात्र अगाडि बढ्नुपर्ने हुन्छ। कसैसँग पनि कुनै पनि प्रकारको यस्ता बाचा नगरौँ जो तपाईँको माध्यमबाट पुरा हुँदैनन्। सकेसम्म सत्य कुराको आचरण गरौँ र सत्य बोल्ने नै प्रयास गरौँ। व्यापारको क्षेत्रमा पनि आजको दिन तपाईँले आफ्नो विषयवस्तुलाई अत्यन्त शानदार तरिकाले राख्ने प्रयास गरौँ र अलिकति आकर्षण बढाउने काम गरौँ। व्यापारको क्षेत्रमा विशेष गरी अलिकति आत्मचिन्तन वा आत्ममन्थन आफ्नो लागि गरौँ। आजको शुभ रङ्ग रातो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा पहिला मिलेको सफलताले अगाडि काम गर्ने हौसला र सुन्दर योग बनाउनेछ तपाईँको लागि। मन तपाईँको उत्साहित रहनेछ, प्रसन्न चित्त रहनेछ। गुप्त कुराहरू बाहिरिनाले अलिकति समस्यामा पर्न सक्नुहुन्छ, तसर्थ गोप्य कुराहरूलाई लिएर विशेष सावधानी राख्नुहोला। अरूको सहयोग गरेर तपाईँलाई प्रसन्नता प्राप्त हुनेछ, खुसी मिल्नेछ, राम्रा योगहरू पनि निर्माण हुनेछन्। कर्मक्षेत्र दरिलो वा राम्रो रहेको देखिएको छ। कर्मक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन्, परिपक्व स्थितिहरू निर्माण भएका छन्। इन्जिनियरिङ क्षेत्रबाट हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अति राम्रो छ, विशेष गरी विद्यार्थी वर्ग उनीहरूको लागि। इलेक्ट्रोनिक सम्बन्धित व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि दिन तपाईँको लागि ठिक छ। आजको शुभ रङ हरियो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक गतिविधिमा व्यस्तता बढ्नेछ। नयाँ योजनाहरू प्रारम्भ गर्न सकिनेछ र नयाँ योजनाहरू कोरिन सकिनेछ। माननीय जनहरूबाट विशेष सहयोग प्राप्त हुने सम्भावनाहरू बनेका छन्। प्लानिङ्सहरू राम्ररी बनाउन सक्नुहुन्छ र सामाजिक रूपमा तपाईँको मान सम्मानमा वृद्धिको योग पनि देखा परेको छ। राजनीतिक क्षेत्रबाट केही शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। कृषि वा पशुपालन क्षेत्रबाट विशेष लाभार्जनका योगहरू निर्माण भएका छन्। आजको दिन तपाईँको विशेष यश मान सम्मानमा वृद्धिको योग देखा परेको छ। कर्मक्षेत्रमा राम्रा डिसिजनहरू तपाईँको माध्यमबाट हुनेछन्। अरूले तपाईँको आकर्षणको बयान गर्नेछन् र तपाईँको साहसी र निडर र पराक्रमवाला बानी सबैलाई मन पर्नेछ, सबैलाई आकर्षित गर्नेछ। आजको शुभ रङ पहेँलो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकबिन्दुहरू। हजुरको कार्यशैलीबाट अधिकारीहरू प्रसन्न रहनेछन्। उच्च अधिकारीहरूबाट पुरस्कृत वा सम्मानित हुने योगहरू पनि देखा परेका छन् र साथसाथै आजको दिन अलिकति व्यस्तता भरा दिन पनि रहनेछ। नयाँ लगानी लगाउनको लागि समय अनुकूल रहेको देखियो। मठ मन्दिर वा धार्मिक यात्राका र स्थलका भ्रमणका योगहरू निर्माण भएका छन् जो मनलाई शान्ति प्रदान गर्नेछन्, पिस अफ माइन्ड दिनेछन् तपाईँलाई र अलिकति रिल्याक्स फिल गराउनेछन्। यात्राका योग अवश्य पनि बनाउनुहोस्। सानोतिनो नेचर प्रकृतिसँग अलिकति घुलमिल हुनुहोस् आजको दिन र चराहरूलाई केही दाना इत्यादि दिन सक्नुहुनेछ मनको प्रसन्नताको लागि। बाँकी पक्षहरू शानदार छन् आजको दिन। विद्यार्थी वर्गहरूले अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ र कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कामलाई सकेसम्म समयमा सम्पादन गर्ने प्रयास गरौँ। आजको शुभ रङ आकाशे निलो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोजगार प्राप्तिका लागि नयाँ अवसरहरू प्राप्त हुनेछन् र काहीँ आवेदन दिनुभएको छ भने त्यहाँबाट शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। कार्यक्षेत्रमा दौडधुप धेरै गर्नु पर्ला, तर मेहनत अनुसार सफलताका योग पनि बनेका छन्। कार्यप्रति इमान्दारिता देखाउनुहोला, सबैलाई आकर्षित गर्नुहुन्छ, सबैले आफ्नो बनाउन सक्नुहुन्छ। मिठो बोली नै आजको दिन तपाईँको सबभन्दा राम्रो मित्र हुनेछ। मिठो बोलीको माध्यमबाट धेरै कार्यहरू सिद्ध गर्न सकिनेछ। झर्केर नराम्रो तरिकाले आजको दिन सकेसम्म कुराकानी नगरौँ। अवसरको फाइदा उठाउन नसकिला, त्यसर्थ सावधान रहनुहोस्। जुन कुरा हातमा आउँदैछ त्यो कुरालाई जान नदिनुहोस्, जुन कुरा आफ्नो हातमा छैन त्यो कुराको चिन्ता आजको दिन नगर्नुहोस्। बाँकी पक्षहरू शानदार। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन्। उम्मिद अनुरूप परिणाम मिल्नाले मन प्रसन्न रहनेछ, हर्षित रहनेछ र आजको दिन केही आफन्तहरूबाट पनि सहयोग प्राप्त हुँदैछ। जीवनसाथीको साथ र सहयोग त मिलेकै छ, बाँकी पक्ष आफन्तहरूबाट पनि केही राम्रा योगहरू निर्माण भएका छन्। छरछिमेकीसँग केही वाद विवाद चाहिँ हुन सक्छ, त्यसर्थ सचेत र सावधान रहनुहोला। बाँकी प्रतिष्ठित कार्य गर्ने सुन्दर सुअवसर, सुनौलो अवसर प्राप्त भएको छ। केही भौतिक संसाधनहरू जुटाउन सकिनेछ, काहीँ केही कुराहरू किन्न सकिनेछ, सपिङ इत्यादि गर्न सक्नुहुन्छ आजको दिन। बाँकी पक्षहरू शानदार छन्। आजको दिन कुनै प्रतियोगितात्मक परीक्षा हुँदैछ भने त्यहाँबाट शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। मेहनत गर्नुभयो भने विशेष सफलताका योग छन्। आजको शुभ रङ निलो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वास्थ्यलाई अलिकति विशेष सावधानी राख्नुहोला। स्वास्थ्यप्रति कुनै पनि प्रकारको कम्प्रोमाइज नगरौँ। खानपिनमा विशेष सावधानी राख्नु, समय अनुसार खाने प्रयास गरौँ। पानी टन्न पिउनुहोस् आजको दिन। सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्, सफलताका योग बनेका छन्। व्यावसायिक लेनदेनमा पारदर्शिता राख्नुहोला। वित्तीय विषयवस्तुबाट चाहिँ आज अलिकति जोगिन प्रयास गर्नुहोला। बाँकी पक्षहरू शानदार छन्। सरकारी क्षेत्रबाट हुनुहुन्छ भने आत्तिएर कुनै पनि काम नगरौँ। धैर्यताको परिचयको साथमा काम गर्नुभयो भने सफलताका योग बनेका छन्। विपरीत लिङ्गप्रति आकर्षण बढ्नेछ। अन्य पक्षहरू शानदार। मनमा एक प्रकारको प्रसन्न चित्त स्थिति रहेको देखिएको छ। सकारात्मकता त आजको दिन तपाईँको रहेकै छ। आजको शुभ रङ हरियो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। शत्रुहरू परास्त हुनेछन्। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै जीवनसाथीसँग अत्यन्त सुन्दर योगहरू बनेका छन्। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। यदि शिक्षक हुनुहुन्छ भने मान सम्मानमा वृद्धिको योग देखा परेको छ। सामाजिक क्षेत्रमा सक्रिय भूमिका रहेको देखियो। नोकरीमा प्रमोसन इत्यादि बढुवा हुने योगहरू बनेका छन् र अवश्य पनि राम्रा योगहरू निर्माण गरेका छन् ग्रहहरूले। राम्रा सुन्दर रणनीतिहरू बनाउन सकिनेछ। कर्मक्षेत्रलाई अझै राम्रो बनाउन सकिनेछ। निर्भीक, निडर र साहसी तपाईँको आजको दिन गुण रहेको छ र धैर्यताको साथमा काम गर्नुभयो भने सबै कुराहरू समयअनुसार सम्पादन पनि गर्न सक्नुहुन्छ। विशेष गरी हेल्थ सेक्टरबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति नै उत्तम रहेको देखियो। आजको शुभ रङ खैरो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्द, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र अवश्यमै पनि आउनेवाला दिनहरूमा पनि यस्तै राम्रा भिडियोहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।